टिकटकको एउटा नयाँ टुल्स अथवा फिचर्स आएको छ क्रिएटर सर्च इन्साइट्स भन्ने, जसको युज गरेर तपाईले आफ्नो कन्टेन्टलाई भाइरल गर्न सक्नुहुन्छ। तपाईको भिडियोलाई फर you पेजमा पुर्याउनका लागि, टार्गेटेड अडियन्समा पुर्याउन, तपाईको भिडियोमा धेरै भ्युज ल्याउन र अरूको पेजमा पुर्याएर तपाईको भिडियोमा धेरै भ्युज ल्याउन, भाइरल गर्नमा यो टुल्सले एकदमै हेल्प गर्नेछ। र तपाईले यसको युज गर्नका लागि कसरी युज गर्न सक्नुहुन्छ र यसबाट हामीले बेनिफिट कसरी लिन सक्छौँ, हामीले अरूको फर you पेजमा आफ्नो भिडियोलाई पुर्याउनका लागि यो जुन आएको छ अहिले यो टुल्सको चाहिँ कसरी चाहिँ युज गर्न सक्छौँ सही तरिकाबाट, त्यसबारेमा आज सम्पूर्ण डिटेल बुझ्नेछौँ हामीले यो भिडियोमा। र हामीले यो टुल्सको युज गर्न सक्यौँ भनेपछि हामी जस्तै जुनसुकै क्याटेगोरीको भिडियो बनाउँछौँ अथवा अहिलेको ट्रेन्डिङ सङ अथवा अर्निङ एप रिलेटेड कुराहरू, टेक रिलेटेड जुनसुकै साइन्स टेक्नोलोजी अथवा तपाईँले इन्टरटेनमेन्ट, डान्सिङ यस्तो कुराहरू पनि बनाउनुहुन्छ भनेपछि टिकटकमा तपाईँले सजिलैसँग आफ्नो कन्टेन्टलाई चाहिँ अरूमा पुर्याउन सक्नुहुन्छ र भाइरल गर्न सक्नुहुन्छ यो जुन आएको छ नयाँ क्रिएटर सर्च इन्साइट्स भन्ने टुल्सको हेल्पले। सो तपाईँले यो टुल्सको हेल्पबाट कसरी चाहिँ आफ्नो कन्टेन्ट बनाउन सक्नुहुन्छ र कसरी चाहिँ हामीले भाइरल गर्न सक्छौँ त्यसबारेमा बुझ्नेछौँ। र यो टुल्स जुन छ क्रिएटर सर्च इन्साइट्स भन्ने, यो चाहिँ अन्य कन्ट्रीमा चाहिँ पहिले आइसकेको थियो भनेपछि नेपालमा चाहिँ भर्खरै भर्खरै आएको छ र यसबाट धेरै जना क्रिएटरहरूले यसको युज गरेर आफ्नो कन्टेन्टलाई भाइरल गरिसकेका छन् भनेपछि हामीले पनि अब गर्न सक्छौँ। मैले पनि हिजो अस्ति मात्रै थाहा पाएको यो क्रिएटर सर्च इन्साइट्स भन्ने एउटा टुल्सको बारेमा। सो यसको बारेमा बुझौँ र यसको माध्यमबाट हामीले कसरी आफ्नो कन्टेन्टलाई भाइरल गर्न सक्छौँ, कसरी अरूको पेजमा पुर्याउन सक्छौँ र कसरी भ्युज धेरै ल्याउन सक्छौँ भन्ने कुरामा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी जान्छौँ स्क्रिन सेयर मार्फत र यसबाट बुझ्नेछौँ कि कसरी चाहिँ यो फिचरलाई चाहिँ हामीले इनेबल गरेर यो तरिकाबाट हामीले भिडियो बनाउन सक्छौँ। यहाँ फर्स्टमा चाहिँ हामी यो आफ्नो टिकटक एप्लिकेसनमा आइसकेका छौँ र त्यसपछि यहाँ तपाईँले एमबी जस्तै यहाँ भिडियो चलिरहेको छ, त्यसको माथि यहाँ सर्च भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ क्रिएटर सर्च इन्साइट्स भन्ने अहिले ट्रेन्डिङमै छ होइन सर्चमा। सो यो क्रिएटर सर्च इन्साइट्स भनेर चाहिँ सर्च गर्नुहोला। तपाईँले यो भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँ सुरुमा आउँछ, हेर्न सक्नुहुन्छ। जस्तै यहाँ see what TikTok user are searching for and get inspire to create भनेको छ। यसबाट हामीले इन्सपायर भएर हामीले के के सर्च गर्छन् अरूले, त्योबाट हामीले सर्च इन्जिन अप्टिमाइजेसन गरेर पनि भिडियोलाई गर्न सक्छौँ भनेको छ। अनि यहाँ भ्यू अप्सन रहेको छ, यो भ्यूमा क्लिक गर्छौँ। यो भ्यूमा क्लिक गऱ्यौँ भनेपछि यहाँ हामीलाई भित्र यो देखाउँछ धेरै कुराहरू, जस्तै यहाँ क्रिएटर सर्च इन्साइट भनेको छ र त्यसपछि यहाँ भित्र हामीलाई सजेस्टेड र ट्रेन्डिङ भनेर चाहिँ यहाँ टपिकहरू देखाइरहेको छ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मान्छेले अब अहिले के भनेर सर्च गरिरहेको हुन्छ, जस्तै यहाँ online jobs without investment, must like TikTok video on YouTube, my phone, police job, money saving tips, यस्तो कुराहरू मान्छेले सर्च गर्दो रहेछ। सो यस्तो खालको हामीले कन्टेन्ट बनाऊ भनेर यहाँ पनि भनेको छ, सजेस्ट गरेको। र यहाँ ट्रेन्डिङ भनिरहेको छ, यहाँ ट्रेन्डिङमा के छ, first photo versus last photo, यस्तो खालको कन्टेन्टहरू र त्यसपछि यो टपिकहरूबाट मान्छेले धेरैले भिडियो बनाइरहेका छन् भन्ने कुरा टिकटकले हामीलाई बताएको छ। र यहाँ यसमा चाहिँ 58 मिलियन भ्युज, 58 मिलियन यो कुराहरूले यो मान्छेहरूले सर्च गरेर आएको छन्, 1000% चाहिँ माथि अप लेभलमा गइरहेछ भनिरहेछ। र त्यसपछि यहाँ सजेस्टेड भनेको छ र त्यसपछि यहाँ कन्टेन्ट ग्याप भनेको छ। यो कन्टेन्ट ग्याप भनेको कस्तो हो भनेपछि तपाईँले अब यसमा चाहिँ एकदम अहिले कमले चाहिँ भिडियो बनाइरहेको छन् यसमा, र यसमा बनाउँदाखेरि हाम्रो धेरै भाइरल हुन्छ भनेको। जस्तै must like video on YouTube, my phone, TikTok phone shop अनि यस्तो गोडाउन डान्स, यो टपिकबाट तपाईँले बनाउन सक्नुभयो भनेपछि तपाईँको कन्टेन्ट अरूभन्दा पनि छिटो ग्रो हुन्छ भन्ने कुरा यो भनेको छ। र त्यसपछि यहाँ सर्चेस बाई फलोवर भनेको छ, हाम्रो फलोवरले के के सर्च गर्छन् यहाँ हेर्न सक्नुहुन्छ। For you page, new trend, sound, Elina Chauhan, ex boyfriend, यस्तो खालको कुराहरू यहाँ सर्च गर्दो रहेछन् हाम्रो फलोवरले। सो यो फलोवरले सर्च गरेको टपिकलाई पनि आधार बनाएर हामीले के गर्न सक्छौँ, भिडियो बनाउन सक्छौँ अनि भाइरल हुन्छ। र त्यसपछि यहाँ ट्रेन्डिङ भनेर आएको छ, यो ट्रेन्डिङमा पनि हेर्न सक्नुहुन्छ यहाँ फर्स्ट फोटो, लास्ट फोटो यस्तो कुराहरू सर्च गर्दा रहेछन्। र यहाँ तपाईँको कन्टेन्ट कुन सम्बन्धी बनाउनुहुन्छ, फेसन, फुड, स्पोर्ट्स, टुरिज्म, यो कुन कुन कन्टेन्ट बनाउनुहुन्छ। जस्तै म यहाँ स्पोर्ट्समा क्लिक गर्छु भनेपछि यहाँ गेम प्ले, ह्यान्डबल, नेमार, ड्रेड्स यस्तो खालको मान्छेहरूले सर्च गर्दा रहेछन्। सो यो तरिकाबाट तपाईँले बनाउन सक्नुभयो भनेपछि तपाईँको कन्टेन्ट भाइरल हुन्छ यो टपिकहरूबाट होइन। अनि त्यस्तै म यहाँ रिफ्रेसमा क्लिक गर्छु। रिफ्रेसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मान्छेले के के भनेर सर्च गरेर सबै कुरा आउँछ होइन। यहाँ अलमा भनेको छु, जस्तै यहाँ छन्। अब तपाईँले अब कुन कन्टेन्ट बनाउने त, जस्तै तपाईँ कुन कन्टेन्टमा बनाउनुहुन्छ भिडियो भनेपछि यहाँ माथि सर्च भन्ने अप्सन देखाइरहेको छ, यसमा क्लिक गर्नु होला। जस्तै म अर्निङ एप रिलेटेड भिडियो बनाउँछु भनेपछि म यहाँ अर्निङ एप भनेर सर्च गर्छु है त। अर्निङ एप भनेर सर्च गर्ने भनेपछि अब जस्तै यहाँ सर्च गर्छु र यहाँ टपिकहरू आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ earn money from home, common app, live translation app, puzzle earning app, यस्तो कुराहरू मान्छेले सर्च गर्दो रहेछ। सो मैले यी टपिकहरूलाई चाहिँ कभर गरेर बनाउन सकेँ भने मेरो कन्टेन्ट स्योर भाइरल हुन्छ। जस्तै यहाँ अर्न मनी फ्रम होम भनेको छ र यसमा चाहिँ यो भिडियोको आइकन देखाइरहेको छ। यसमा क्लिक गरेर मैले आफ्नो भिडियो सिलेक्ट गरेर अथवा मैले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भित्र मैले भिडियो बनाउन भन्छ हैन। सो यसबाट मैले यहाँ कन्टेन्ट सिलेक्ट गरेर अथवा मैले आफ्नै यसै खालको भिडियोहरू बनाएर पनि यसबाट के गर्न सक्छु, योबाट लिन सक्छु हैन। सो तपाईँले यस्तो गर्नु होला। अनि त्यसपछि म अहिले ब्याक गर्छु। तपाईँले यो कन्टेन्टमा आधारित रहेर चाहिँ बनाउनु होला। यो जुन टपिक दिइरहेको हुन्छ नि त सजेस्टेड टपिकहरू, जस्तै तपाईँ बनाउनुहुन्छ, जस्तै नेपाली सङ डान्सिङ भिडियो बनाउनुहुन्छ अथवा यस्तो कुरा बनाउनुहुन्छ। जस्तै म डान्सिङ बनाउँछु है त, नेपाली डान्सिङ नेपाली भनेर सर्च गर्छु भनेपछि नेपाली डान्सिङ गरेको, नेपाली सिङ्गिङ भनेको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा चाहिँ Nepali dancing trending song, Chinese guys dancing, Eggman dancing, यस्तो कुराहरू मान्छेले सर्च गर्दो रहेछ। सो यसमा आधारित भएर यो भिडियोमा गएर तपाईँले आफ्नो कन्टेन्ट अपलोड गर्नुभयो भनेपछि त्यो स्योर भाइरल हुन्छ। यहाँ चाहिँ you got more search views than 99.5% भनेको छ। यो जना मान्छेले चाहिँ यहाँ सर्च गरेको टपिकहरू आउँछ भनेको। र त्यस्तै गरी यहाँ मेरो एनालिटिक्स हेर्छु, यो एनालिटिक्स मेरो देखाउँछ यसमा हैन। यसमा क्लिक गरेँ भनेपछि अब मैले कतिको अपलोड गरेर आएको छु, इम्प्रेसन कतिको छ, क्लिक थ्रु रेट कतिको छ, यो कुराहरू देखाउँछ। मैले यो सर्च इन्साइट्सको चाहिँ अहिलेसम्म युज गरेको थिइनँ, अब चाहिँ युज गर्छु र तपाईँले थाहा भइहाल्छ कि यो कतिको फरक आउँछ भन्ने कुरा। र यहाँ एकाडेमी भनेको छ, यसबाट सिक्न सक्नुहुन्छ तपाईँले कसरी यो युज गर्न सक्नुहुन्छ भने हो। र त्यसपछि यहाँ फेभरेटमा भनेको छ, अब मान्छेहरूले अब फेभरेट कस्तो कुराहरू भनेको छ, तर यहाँ फेभरेटमा केही छैन। र त्यसै गरी तपाईँले यो सजेस्टेड र यो ट्रेन्डिङ टपिकहरूलाई युज गरेर मजाले बनाउन सक्नुहुन्छ। जस्तै मैले अनलाइन एप रिलेटेड भिडियो बनाउँछु, जस्तै यहाँ सुरुमा सजेस्टेडमा अनलाइन जब विथआउट इन्भेस्टमेन्ट भनेको छ, यसमा गएर मैले बनाएँ भनेपछि स्योर भाइरल हुन्छ। अनि त्यसै गर्दै तपाईँको टपिकहरू कुन टपिकमा भिडियो बनाउँदै हुनुहुन्छ त्यो यहाँ माथि गएर यहाँ सर्च गर्नु होला। यहाँ जस्तै सर्च गरेपछि यहाँ तपाईँको सबै कुरा आउँछ। जस्तै अहिले तपाईँ बनाउँदै हुनुहुन्छ, जस्तै एलिना चौहानको अहिले ट्रेन्डिङमा छ, त्यसबारे एलिना चौहान भनेर यहाँ म सर्च गर्छु भनेपछि मान्छेले के बनाउँछ, जस्तै यहाँ Elina Chauhan ex boyfriend how to use Elina जेलबी यो भनेर मान्छेले धेरै सर्च गरेर आएको रहेछ। सो यो टपिकमा गएर यो भिडियोमा गएर तपाईँ बनाउनु होला। र तपाईँले भिडियो अपलोड गर्दाखेरि अनि जस्तै यसमा जानुभयो, यो भिडियोमा गएर अपलोड गर्नुभयो भनेपछि त्यहाँ अनि यो जुन टपिकहरू यहाँ सर्च गर्दाखेरि आउँछन् नि त, ती टपिकहरू तपाईँले राख्नु होला। जस्तै यहाँ सर्चमा जान्छु म, जस्तै यहाँ नेपाली सङ भनेर सर्च गर्छु है त, म नेपाली सङ भनेर सर्च गर्छु। जस्तै यहाँ सबै कुराहरू आउँछन् नि, जति यो नेपाली सङ, नेपाली अफ टिकटक, यी सबै कुराहरूलाई चाहिँ यहाँ कपी गरेर तपाईँ आफ्नो भिडियोको त्यो टाइटलमा लगाउनु होला कि। त्यस्तो गरेपछि तपाईँको सर्च रिजल्टमा आउँछ, त्यसमा गएर बनाउनु होला। जस्तै अनि म यो आफ्नो प्रोफाइलमा जान्छु, यो प्रोफाइलमा चाहिँ तपाईँ फलो गर्नुभएको छ भने प्लिज फलो गरिदिनु होला होइन। मेरो चाहिँ यो अलिक फलोवर कमै छ, मेरो पनि यहाँ हेर्न सक्नुहुन्छ भ्युज चाहिँ ठिकठाक त आइरहेको छ, तर अलिकति मैले यो सर्च इन्साइटको प्रयोग गरेर आएको छुइनँ। सर्च इन्साइट जुन छ अबदेखि म प्रयोग गर्नेछु। सो तपाईँले यो मेरो यो रहेको छ यो टिकटक एकाउन्टलाई फलो गर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। र यहाँ पनि मैले यस्तै कुराहरू भनिरहेको छु, सो तपाईँले चाहिँ केही जानकारी पाउन सक्नुहुन्छ होइन। अनि त्यसै गर्दै यहाँ अपलोड गर्दाखेरि त्यो कुराहरू गर्नु होला, त्यसपछि तपाईँको भ्युजमा चाहिँ फरक परिहाल्छ, त्यो कुरा तपाईँ थाहा पाउनु होला। र यो तपाईँले फलो गर्नु भएको छैन भने गरिहाल्नु होला है त, सबैले म अनुरोध गर्छु। र त्यो क्रिएटर सर्च इन्साइट जुन छ तपाईँको प्रयोग त्यही हो, तपाईँले अहिले चलिरहेको ट्रेन्डिङ कुराहरू के छ, त्यसपछि अनि तपाईँले भाइरल कसरी गर्न सक्नुहुन्छ, त्यो टपिकमा कसरी बनाउन सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले यहाँ यसबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ र त्यही अनुसार बनाउन सक्नुहुन्छ। जस्तै यहाँ the beautiful girl things भनेको छ, भाइरल टिकटक च्यालेन्जेस भनेको छ। अब यस्तै खाले भिडियो जस्तै यहाँ my first mini blog भनेको छ, तपाईँ भ्लगिङ गर्नुहुन्छ भनेपछि यो my mini blog छ, यसमा क्लिक गरेर यो जुन यताको छ यसमा क्लिक गरेर अब त्यसमा कन्टेन्ट बनाउनु होला तपाईँले होइन। अथवा तपाईँको अब ग्यालरीमा छ भने यहाँबाट अपलोड गर्नु होला र तपाईँले त्यो टाइटलहरू राखेर मजाले अपलोड गर्नु होला, तपाईँको स्योर भाइरल हुन्छ होइन। सो आजको लागि यति नै, मैले चाहिँ यति कुरा भने यो बारेमा, क्रिएटर सर्च इन्साइट भन्ने एउटा न्यू टुलको बारेमा। यो अन्य ठाउँमा चाहिँ आइसकेको थियो पहिल्यै भनेपछि अहिले चाहिँ नेपालमा भर्खर नै आएको रहेछ। सो धेरै क्रिएटरले यसको हेल्पले चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ बुस्ट गरिरहेका छन्, भ्युजमा चाहिँ भिडियोमा चाहिँ भ्युज ल्याइरहेका छन्। सो तपाईँले पनि गर्न सक्नुहुन्छ ट्राई। र केही डाउट भएको कुराहरू चाहिँ कमेन्ट गर्नु होला र मेरो टिकटक आइडीलाई चाहिँ अवश्य पनि फलो चाहिँ गर्नु होला। बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गर्नु होला। आजको लागि यति।